घिउ लाउन पर्यो।
आज 2082 चैत 19 गते सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवा रामबारीले आयोजना गरेको यो ठुलाबगर धुनीमा भण्डारा र रुद्री भजन कीर्तन सहितको कार्यक्रम चाहिँ को आज अहिले चाहिँ अन्तिम अन्तिम चरणमा हामी छौँ। जस्तो नानी यहाँ बसेछन् थाकेर प्रसाद लिएर बसिसकेका। नमस्ते। चाहिँ त्यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी। यो नयाँ बनेको मन्दिर अब लगभग लगभग काम सम्पन्न भएको अवस्था रहेछ। र हामीले आजको कार्यक्रम सफल गरिसक्यौँ भन्नु पर्यो। अब पूजा पनि हाम्रो रुद्री पनि सिद्धिसकेको छ, प्रसादी कार्यक्रम चलेको छ र 2083 सालको माघ महिनामा पर्ने पूर्णिमालाई हामीले अहिल्यैदेखि चाहिँ हामीले गर्ने भनेर यहाँ समितिमा कुरो जनाइसकेका छौँ र त्यो कुरा पास भइसकेको छ। त्यस्तै गरेर आउन पर्ने ठाउँ लायो, रमाइलो लायो। यो मेरो त तेस्रो पटक भन्नुपर्दा तेस्रो पटक हो। हाम्रा मित्रहरूले प्रसाद लिँदैछन्। महिनै पछि पूर्णिमाको दिन सबैहरू गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनी सबै त्यहीँ महिनाको हर महिनामा पर्ने पूर्णिमामा यहाँ रमाइलो हुन्छ। आउनुहोला, रमाइलो हेर्नुहोला, रमाइलो गर्नुहोला, सके दान गर्ने, पुण्य कमाउने। यो एउटा हिलेबाट आएर बस्नुभएको प्रभुको चाहिँ आश्रम हो यो। यहाँ यो धुनीमा चाहिँ हर महिना पूर्णिमामा रमाइलो हुन्छ। जस्तो पाँदीमा एकादशीमा रमाइलो हुन्छ, पाँदी हिले सिद्धमा। यस्तै हामीले चाहिँ मैले भनिसकेँ, आउने साललाई पनि हामीले बुकिङ गरिसक्यौँ। बहुत खुसी लाग्यो, रमाइलो लाग्यो। पुरा गाउँको साथ सहयोगको लागि रामबारी परिवारलाई धेरै धेरै धन्यवाद पनि मैले दिन चाहेँ। र हाम्रो कार्यक्रम सफल भएकोमा यहाँका सहयोगीदाताहरूबाट पनि बहुत सहयोग पाइयो छिमेकीबाट। उहाँहरूलाई धन्यवाद दिँदै म चाहिँ अब आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हस् त, धन्यवाद।